साथीहरू गुड मर्निङ है, गुड मर्निङ, हाई गुड morning। म चाहिँ अब धरानदेखि भोजपुर जाँदैछु है। हेर्नुहोस् है, म चाहिँ भान्चोकको बस पारमा आइपुगेको छु साथीहरू। गाउँको पहाडको नयाँ भिडियो तपाईँहरूलाई एकदम रमाइलो रमाइलो राम्रो राम्रो ठाउँको भिडियो देखाउने छु। सबैजनाले नछुटाई हेरिदिनु होला। अब म चाहिँ भोजपुरतिर लागेँ है त साथीहरू। घरदेखि चाहिँ 5:30 बजी हिँडेको, यहाँ एकछिन भान्चोकमा आएको छु। एकदम रमाइलो भइरहेको छ, कस्तो राम्रो हेर्नुहोस् त है। है त साथी, फुलहरू, चिया, रोटी, फुलहरू कसरी मुठा छ सोध्नु भयो। बहिनी फुल कसरी मुठाएको? हजुर 300 रुपियाँ मुठाएर हेर्नु न है। यहाँ हेर्नुहोस् त है, कस्तो महँगो। कसरी मुठा हो दिदी? ए किन्नु कसरी मुठा किन्नु भयो? मेरो बारेमा कति धेरै थियो, के गर्नु, म हिँडी गएँ है भिडियो बनाउनु। खतरा रोटी हेर्नु न, कस्तो काँडै काँडाको रोटी। चिया खानेहरू हेर्नु न, रोटी खानेहरू हेर्नुहोस् त साथीहरू, सबैजनाले रोटी हेर्नुहोस् त है। अहिले चाहिँ अलिकति बिहान भएर अँधेरो अँधेरो भएर हो, अँधेरो अँधेरो भएर हेर्नुहोस् त है। अन्त हाम्रो भानेचोक सबैजना हेर्नुहोस् न, गाउँ जाने है, पहाड जाने, हेर्नुहोस् त गाडीहरू साथीहरू है। ल त है त, तपाईँहरूलाई म नयाँ नयाँ भिडियो राम्रो राम्रो ठाउँमा गएर तपाईँहरूलाई रमाइलो रमाइलो भिडियोहरू देखाउने छु ल साथीहरू। साथीहरू लाग्यो है गाउँतिर, मन्जुर है सहरदेखि गाउँ पस्यो हाम्रो भानीचोकदेखि उकालो लाग्यो है, 0 पोइन्टमा पुग्न आँटेछ हौ साथीहरू। साथीहरू भेरेटार जाने बाटोमा आइपुग्यो। अहिले चाहिँ म शिवघाट आइपुगेँ के, ठ्याक्कै भानीचोकदेखि ठ्याक्कै शिवघाट म भेरेटार आइपुगेँ। हेर्नुहोस् त कति राम्रो हाम्रो भेरेटार। यस कारणदेखि म चाहिँ भेरेटार आइपुगेँ है। भेरेटार यस्तो राम्रो छ कि भेरेटार भन्ने। हेर्नुहोस् त भेरेटारको ओह्रालोको जङ्गल, डाँडा खरा पहाडहरू सब। साथीहरू अहिले चाहिँ म मूलघाट आइपुगेँ है, मूलघाट आइपुगेँ। हेर्नुहोस् त मूलघाटको सिमहरू, मूलघाटको। मैले चाहिँ यही ठाउँमा मेरो पहिला एउटा फिल्ममा मैले सुटिङ पनि गरेको छु है साथीहरू। यो मूलघाटकै भएर सुटिङ फिल्म चाहिँ यो मङ्सिरतिर निस्किन्छ है, हेर्न तयारी परिराख्नु होला साथीहरू है। यो यहीँनिर मैले गरेको, यहीँ मेरो सुटिङ चाहिँ थियो हिसाबमा। एकदम राम्रो लाग्छ, राम्रो छ। हाई गरिदिनु, लजाउनु हुँदो रहेछ साथीहरू।
चक्लेटी
चस्मा लाएर एकदम राम्रो लजाउनु हुँदो रहेछ के यता बोलिदिनु।
लजालु चक्लेटी चक्लेटी सर। बाई बाई गरिदिनु नि त।
तपाईँलाई पनि हेपी तिहार है, बाई बाई पनि गरिदिनु होला। हस् त। तर अलिकति यो यसले गर्दा मजुरो मजुरो देखिरहेको छ। एकदम रमाइलो पो भइरहेछ हौ। अगाडिको सिटमा बस्नु पाउँदा होला के, ड्राइभरको छेउमा बस्नु पाउँदा खुसी भएको अरे के। त्यस्तो दामी बाटो हेर्नुहोस् त है, मलाई यस्तो मनपर्छ क्या यस्तो बाटोहरू, यस्तो सिनहरू मलाई धेरै मनपर्छ। जाडो जाडो जाडोले कक्रेर मर्ने पऱ्यो भने त धनकुटा बजार यस्तो राम्रो हो, भेरी गुड। हेर्नुहोस् त जाडो लुगा पनि धेरै बोकिन के, छिटै आउने भनेर जाडोले कक्रिनै पर्यो। यस्तो उता त हाम्रो धरानमा त कस्तो गर्मी छ, आथा ताता आथा ताता भन्नुपर्छ, यता त आच्छी आच्छी भन्ने होला नि, मलाई काँडा उम्रिसक्यो सबै। सल्लाहको रुख हेर्नुहोस् त है, कति राम्रो छ साथीहरू।
आज म त्यहीँ आउँछु।
प्लेन टिकट नपाएर के साथीहरू गाडीमा गएको
झूठ बोलो।
भनेर कस्तो राम्रो हेर्नुहोस् त। यस्तो मजा हेरेर भिडियो टिकटक बनाउनु पाए त क्या भाइरल हुन्थ्यो होला हौ।
के गर्नु गाह्रो छ, राम्रो छ कि झरेर हिँडौँ हिँडौँ लाग्यो के साथीहरू। कहाँको खाना मिठो हुन्छ त्यही भन्नु न, खाना तपाईँहरूले खाने ठाउँ होला नि होइन? मिठो खाने ठाउँमा माछा भात खाने पहाड, यता त पहाडको माछा पाउँछ नि, पहाडको माछा भात खाएर जिङ्ग्रिङ्गा मोटाएर टन्न खाने, जिङ्ग्रिङ्गा मोटाउने के साथीहरू। मन्जुर अहिले के खान्छ भरे हेर्नु है साथीहरू। हिले आइपुगे है, अब खाना खाने ठाउँमा आइपुग्यो। म हिले आइपुगेँ, मजाले अब माछा भात खाने हो कि लोकल माछा, ताजा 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 माछा भात खाने साथीहरू। टन्न माछा भात खाएर चाहिँ साथीहरू फेरि लाग्ने हो। 12 बजी पुऱ्याउँछ अरे क्या, 12:30तिर। कति बजी पुग्छु छिनछिनको भिडियो आउँछ क्या साथीहरू। तपाईँहरू सन्चै हुनुहुन्छ साथीहरू? ए तपाईँहरू सन्चै बिसन्चै सेत्नै बिर्सिगएछु क्या,
अच्छा।
गाडीले हल्लाएर के, गाडीले हल्लाएर अगाडिको सिटमा बसेका कखरामा हल्लाएको हल्लाएको जस्तै हल्लाएर क्या साथीहरू। अनि म चाहिँ एकदम सन्चै छु, एकदम खुसी, एकदम म कति धेरै खुसी छु कि आज म आफू जन्मेको गाउँ जानु पाउँदाखेरि धेरै धेरै खुसी छु म के साथीहरू। कति राम्रो यहाँ चाहिँ तातो घाम लाग्यो, गाडीमा त कस्तो जाडो के एकदम। हाम्रो धरानमा त अहिले त कस्तो गर्मी छ नि, यहाँ चाहिँ एकदम कस्तो खुइरनी जस्तै देखेर चाहिँ मलाई त गाउँमा पनि खुइरनी आएछ भन्छ होला।
निकल यहाँ से, निकल।
साथीहरू खुइरनी जस्तै देखेछ, हेर्नु न। अब यहाँ भात खाने भनिरहेछ, तर भात खाने बेला चाहिँ भएको छैन। घरमा त सुतिरहने मान्छे यति बेलासम्म कति सपना देख्थेँ क्या साथीहरू। अहिले त म त कहाँ आइपुगेँ, माथि हिले यहाँ खाना खाएर जाने भन्छ। अहिले त भोक त लागेको छैन, अहिले पनि अब ताजा ताजा खाना खाएर जानु पर्यो। है त साथीहरू, तपाईँहरू पनि हेप्पी तिहार है, हेप्पी तिहार, हेप्पी तिहार भन्ने पनि बिर्सिगएछ क्या मैले तपाईँहरूलाई चाहिँ। अहिले मैले हेप्पी तिहार भन्दैछु, म चाहिँ तिहार मान्दिनँ, मान्नु हुँदैन। त्यही भएर चाहिँ म भचुर घुम्नु गएको, म जन्मेको गाउँ। एकदम कति राम्रो हेर्नु त। हाम्रो धरानमा त कस्तो गर्मीले यहाँ त एकदम जाडो, तर यहाँ बाहिर घाममा निस्केर चाहिँ अहिले जाडो हट्यो क्या, तातो भइरहेछ साथीहरू। फेरि बेलुका चाहिँ फेरि भचुर बजारको लोकल कुखुराको सुपसँग खाना खाने के साथीहरू। म चाहिँ भोजपुर आइपुगेँ, म जन्मेको गाउँ भैँसी पङ्खामा जन्मेका यो ठाउँमा, तर मलाई चाहिँ थाहा छैन। म जन्मेको गाउँमा घुम्नु आइरहेको छु साथीहरू। यस्तो राम्रो रहेछ, म जन्मिँदा कस्तो थियो, अहिले यस्तो भएछ। यस्तो पहाडको घर गाउँ गाह्रो भयो। यति बेलै फोन गर्छ त फेरि, के भन्नु यो। यस्तो राम्रो ठाउँ छ हेर्नु त भैँसी पङ्खा। अब अनि भैँसी पङ्खा कटेपछि मेरो मामाली मेरो मम्मी जन्मेको ठाउँ पनि तपाईँहरूलाई म देखाउँछु है त साथीहरू। हेरिदिनु होला राम्रो मेरो भिडियो मन्जु भ्लग 31मा तपाईँहरूलाई स्वागत छ। लाइक कमेन्ट सेयर गरिदिनु होला, भिडियो हेरेर साथ दिनु होला है त। तपाईँहरूको प्यारी मन्जु राई। साथीहरू नमस्कार, म आज कहाँ आएको छु भने धरानदेखि भचुर घुम्नु आएको म चाहिँ 4-5 दिनको लागि। हाम्रो यो भचुरको टेम्के रिसेट हो, कति राम्रो हेर्नुहोस् त, चिया बगानहरू हरियो, यति राम्रो रमाइलो, एकदम धेरै राम्रो छ। साथीहरू हेर्नु त यस्तो राम्रो छ कि इलामकै याद आयो मलाई चाहिँ चिया बगान देख्दा चाहिँ। र एउटा सानो भिडियो क्लिप ल्याइरहेको छु, तपाईँहरूले मेरो भिडियो हेर्नु नछोडिदिनु होला। मन्जु भ्लग 31 लाइक कमेन्ट गरिदिनु। कहाँ आइपुग्यो भने भन्नुहुन्छ भने हाम्रो भचुर टेम्के रिसोर्टमा आइपुगे है। अहिले चाहिँ म तपाईँहरूलाई यो नयाँ नयाँ हाम्रो भच्चुर टेम्के रिसोर्टको ऊहरू देखाइरहेको सिमहरू हेर्नु, कति राम्रो फुलहरू फुलेको। आहा वाउ भेरी गुड, कति राम्रो हेर्नुहोस् त। आम्मामामामामामा, म चाहिँ घुम्न आएको। अहिले चाहिँ म चखेवा जान्छु। यहाँ भिडियो अलिकति सुट गरेर चखेवा जान्छु। भोलि टेम्के डाँडा जानेछु साथीहरू। हेर्नुहोस् त कस्तो राम्रो, वाउ भेरी गुड। फुलहरू कति राम्रो फुलहरू हेर्नुहोस् त। आम्मामामामामा, कस्तो राम्रो फुल हौ। ओ बाबा, हेर्नुहोस् त साथीहरू कस्तो राम्रो हाम्रो भच्चुर टेम्के चखेवा। चखेवा चाहिँ गएको छुइनँ, यो टेम्के रिसोर्ट हो। आम्मामामा खतरा फुलहरू हेर्नुहोस् त है, कति मन्जु कहाँ कहाँ पुग्दो रहेछ त लु हेर्नुहोस् त। म चाहिँ एकदम रमाइलो गर्ने मान्छेहरू कि, रमाइलो गर्ने चाहिँ म जहाँ पनि पुग्छु है। हजुरहरू पनि आउनु होला यहाँ, एकदम राम्रो छ, एकदम राम्रो। आम्मामामा हेर्नुहोस् त कति राम्रो खतरा चिनीहरू हेर्नु त साथीहरू, खतरा खतरा छ है। म कहाँ कहाँ पुगेर तपाईँहरूलाई मैले भिडियो नयाँ नयाँ मेरो भिडियो मैले चाहिँ मेरो भिडियो बनाएर तपाईँहरूलाई देखाउने छु। हजुरहरूले हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर गरेर सपोर्ट पनि गरिदिनु होला है त साथीहरू। एकदम राम्रो। म चाहिँ यहाँ अहिले घरदेखि चाहिँ बिहान 5 बजी हिँडेको धरान म बजार, हाम्रो भच्चुर बजार चाहिँ म 1 बजी आइपुगेँ। 1 बजी त्यहाँदेखि नास्ता पानी नास्ता सास्ता खाएर खाजापानी खाएर म अहिले चखेवा भन्ने ठाउँमा हिँडेको। मेरो आज बसाइ चखेवा हुन्छ। अनि यहाँ अलिकति भिडियो सुट गरौँ भनेर एकदम राम्रो लाग्यो। कति राम्रो हेर्नुहोस् त, आम्मामा फुलहरू हेर्नुहोस् कति राम्रो। त्यही भनेर चाहिँ म तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। हेर्नु तपाईँहरू पनि आउनुहोला हाम्रो भोजपुर है। यो चाहिँ भच्चुरको टेम्केको चखेवा भन्ने ठाउँ है। यो चाहिँ एकदम राम्रो छ हेर्नुहोस् त, पारी सिमहरू आम्मामा खतरा नि हौ, खतरा खतरा खतरा। साथीहरू म चाहिँ आइपुगेँ है देउराली हाम्रो म चाहिँ देउराली भन्ने ठाउँ, भच्चुर देउराली भन्ने ठाउँ। अब अघि बिहान 5 बजीसम्म धरानमा थिएँ, अहिले चाहिँ म हाम्रो भच्चुर धरानमा जन्मेको गाउँ ठाउँ। वाउ भेरी गुड रहेछ, एकदम राम्रो छ साथीहरू। कस्तो रमाइलो हेर्नु न, कस्तो घाम लागेको अहिले चाहिँ। गाडी राइड आएछ, भर्खर आइपुगेको क्या, बाटो कस्तो अप्ठ्यारो भएर साथीहरू, एकदम गाह्रो भइरहेछ है त साथीहरू। भएर फेरि अर्को भिडियोमा भेटौँ है त। आउनु भिजिट गर्नु हाम्रो भच्चुर आएको है। हेर्नुहोस् त कति राम्रो, आम्मामामामा हेर्नुहोस् त यति रमाइलो यति रमाइलो। म त क्या जिन्दगीमा खुसी नभएको फर्स्टचोटि म एकदम रमाइलो लागिरहेको छ साथीहरू। हेर्नु त खतरा खतरा छ है। आम्मामामा साह्रै रमाइलो ठाउँ रहेछ। हजुरहरू पनि आउन सक्नुहुन्छ, हजुरहरू पनि आएर यसो भिडियो सुट गरिदिनु होला यहाँहरू। एकदम राम्रो छ, मलाई चाहिँ धेरै धेरै मन पर्यो, एकदम राम्रो छ। कस्तो शीतल हो, जाडो त खासै रहेन रहेछ। जाडो हुन्छ, जाडोले जाडो हुन्छ भनेर म जाडोमा कक्रिन्छु भनेर यस्तो डर लागिरहेछ अहिले चाहिँ। माथि टेम्को डाँडा चाहिँ जाडो हुन्छ अरे, यहाँ चाहिँ जाडो छैन। दिउँसो त फेरि लास्टै गर्मी भयो नि साथीहरू। आम्मामामामा डरेछु नि हौ। हेर्नुहोस् त कति राम्रो ठाउँ। आम्मामामा यस्तो राम्रो ठाउँ त जिन्दगीमा हेरेको पनि थिइनँ। हेर्नु त फर्स्ट हाम्रै नेपालमा पनि भिजिट गर्नु चाहिँ जान्नु पर्यो रहेछ है। एकदम राम्रो छ, हजुरहरू पनि आएर भिजिट गरिदिनु होला है। एकदम हेर्नुहोस् त है। हेलो, हेर्नुहोस् त कति राम्रो छ है। फुलेको थोरै फुल फुलेको छैन हेर्नुहोस् त साथीहरू। आम्मामा यो बेच्ने धारामा बेच्ने लाग्यो भने त कति पैसा आउँथ्यो होला है। हिजो यत्रो यत्रो मुठा हाम्रो धारामा 200 रुपियाँ मुठा थियो। आम्मामा यहाँ त टिपेको पनि छैन रहेछ। कति राम्रो छ हेर्नुहोस् न है, एकदम राम्रो ठाउँ छ है। मन्जु कहाँ कहाँ पुग्दो रहेछ त। जीवनमा नि साथीहरू रमाइलो पनि गर्नुपर्छ के, कति काम मात्रै गर्ने, एकदम रमाइलो पनि गर्नुपर्छ के, काम पनि गर्ने रमाइलो पनि गर्नुपर्छ है त। एक बारको चाहिँ मरेर जाने क्या छ, हाँस्नु बोल्ने रमाइलो गर्ने घुम्ने खाने म चाहिँ एकदम रमाइलो गर्ने मान्छे हो होइन, रमाइलो गर्नु धेरै मलाई मनपर्छ। किनभने बच्चामै बिहे गरेर होला कि रमाइलो गर्नु नपाएर खुसी, अनि एकदम मलाई चाहिँ मनपर्छ क्या रमाइलो गर्ने साथीहरू। हेर्नु त फुल आम्मामामामा मभन्दा राम्रो रहेछ अरे। तर मलाई के साथीहरू यस्तो गरिब मान्छे कहाँबाट आएछ अरे क्या, मूलघाटमा कुइरेनी हो कि के हो भने क्या, डुप्लिकेट कुइरेनी भन्दै क्या साथीहरू। मलाई कुइरेनी यस्तो देख्छ त,
क्या बोला तूने?
चरा पनि छ हेर्नुहोस् त है। आम्मामामा कति राम्रो हेर्नुहोस् त है, यस्तो यस्तो छ क्या यहाँ हेर्नु त है। आम्मै कस्तो राम्रो ठाउँ हो, म त साह्रो मन पऱ्यो क्या। अब धरानी जान्न जस्तो लाग्यो मलाई त, यतै बस्नुपर्छ कि के हो। ओ my God, गाजा पनि रहेछ, गाजाको बोट हेर्नु न है
तुम्हें कैसे पता चला? तुम्हें कैसे पता चला?
साथीहरू, गाजाको बोट पैसा खाने कन्ट्याक्ट गर्ने म ल्याइदिन्छु
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
भनेर चाहिँ के भन्नु होइन, तर ल्याइदिँदिनँ क्या भनिदिएको म त्यो। राम्रो कति राम्रो, आम्मामामामा यति रमाइलो ठाउँ रहेछ कि साथीहरू। हजुरहरू पनि कुन कुन ठाउँबाट मलाई हेरिरहनु भएको छ, हजुरहरू पनि आएर भिजिट गरिदिनु होला, गर्नु होला ल। एकदम राम्रो छ। कुन चाहिँ ट्रापमा पनि आम्मामा फुल रोपेर आम्मामा कति रमाइलो हेर्नु त है। यस्तो रमाइलो त जिन्दगीमा अर्कै थिएन, लास्टै खास गरेर के होइन। हेर्नुहोस् त है सयपत्री फुल आम्मामा खतरा दामी छ नि त हौ। यस्तो राम्रो ठाउँ रहेछ। म त यति मलाई त यो ठाउँै छोडेर जानु मन लागेन के साथीहरू। हेर्नुहोस् त आम्मामा पारिपट्टिको तपाईँहरूलाई डाँडा देखाउँछु है अब। हेर्नुहोस् त अलिक अँधेरो देखियो क्या, एकदम शीतल पनि के, समयले पनि साथ दियो क्या मलाई आज घुम्नु आउनेलाई। म त भाग्यमानी छु कि के हो, पानी पनि परेन, जुका लाग्छ होला भनेर डराइरहेको थिएँ, जुका पनि नहुँदो रहेछ के। यहाँ हेर्नुहोस् न, यस्तो यस्तो छ कि यहाँ बनाएको छ है, धेरै राम्रो छ कि यस्तो गाउँघरमा पनि। ओ my God, चिया बगान हेर्नुहोस् त साथीहरू, चिया बगान। आम्मामा इलामको पो याद आयो मलाई त। हाम्रो यो चाहिँ हाम्रो भच्चु टेम्के रिसोर्टको चिया बगान है साथीहरू। कस्तो राम्रो हेर्नुहोस् न, आम्मामा अहिले पो म त यी खतरा छ नि, खतरा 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 हेर्नुहोस् त है, धेरै राम्रो राम्रो धेरै राम्रो, एकदम मलाई चाहिँ धेरै धेरै मन पर्यो। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सेयर लाइक कमेन्ट। हो मेरो चाहिँ धेरै पनि छैन, भर्खर 3 महिना भयो खोलेको, 13वटा भिडियो छ। म सबैजनाले मलाई साथ सपोर्ट गरिदिनु, माया गरिदिनु होला है त साथीहरू। हेर्नुहोस् त है, मन्जु भलाक 31 चाहिँ हेर्नु न, छिटो आइदिनु होला। हाई